ल रेकर्ड 19 नम्बरको यसो हेर्ने हो भने पहिला सुरुमा हामीले calculation of cash flow statement under direct method भन्नु पऱ्यो। यो कसले गर्नुभएको? एकदम धेरै राम्रो गर्नुभएको छ है। यसरी नै गर्नु हो इक्जाममा, टक्क पारेर पेन्सिल स्केल मजाले युज गर्नु हो है। अरू सम्पूर्णले गर्नुभएको पनि एकदम धेरै राम्रो गर्नुभएको छ, ठिक छ। यहाँ चाहिँ रेड पेनले अलिकति हाइलाइट र अर्को पेनले हाइलाइट गरेको भएर स्टुडेन्टले ठ्याक्क झर्लक्क हेर्दाखेरि देखिने भएको भएर मात्र मैले यो कपी गरेको हो। अनि केयरमेर पनि त्यति छैन, त्यही भएर कपी गरेको हो। अरू स्टुडेन्ट केयरमेर नगरिकन राम्रो तरिकाले गर्नुभएको छ। कतिजनाको धेरै ह्यान्डराइटिङ पनि मलाई एकदम मनपर्छ है। बेला बेलामा यो सर सर भन्ने को रहेछ? अझै रहेछ, यहाँ हेर्नु पर्यो, पत्ता लगाउनु पर्यो। केपी ओली त होइन नि, केपी ओली। ल सुन सुन है त।
सर, केमा भोट केमा?
भोट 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 घन्टी। ल पहिला सुरुमा हाम्रो के हुनु पर्यो त? सेल्स हुनु पर्यो। यहाँ हेर्दा cash flow from operating activities, cash flow from operating activities भित्र cash sales and collection from debtor हुनु पर्यो। Cash sales and collection from डेप्टरमा पहिला सुरुमा सेल्स हुनु पर्यो। यी सेल्स राख्यो, सेल्स 3,50,000 राख्यो। त्यसपछि अर्को भनेको डेप्टर भनेपछि डेप्टर खोज्नु पर्यो। यहाँ डेप्टर छ 2077 र 78, ठुलो वर्ष हेरेर इन्क्रिज या डिक्रिज। अब बोल्छु भने होला, म म्युट गरिदिन्छु। अब कसरी चाहिँ बोल्दो रहेछ हेरौँ ल। बोल्छु भने होला। ल अब डेप्टर चाहिँ इन्क्रिज या डिक्रिज हेर्नु पर्यो। यहाँभन्दा यहाँ चाहिँ घटेको छ हेर त। यहाँ 77 सालमा चाहिँ 1,05,000, 78 सालमा गएर चाहिँ 85,000 मात्रै घटेको छ। घटेकोलाई चाहिँ यहाँ डिक्रिज इन डेप्टर भन्यो। जब एसेट घट्छ तपाईँहरूको, जब एसेट घट्छ, एसेट घट्दाखेरि प्लस, एसेट बढ्दाखेरि माइनस, लिएबिलिटिज बढ्दाखेरि प्लस, लिएबिलिटिज घट्दाखेरि चाहिँ माइनस, त्यो हुनु पर्यो है। अब हेर त, डेप्टर भनेको एसेट साइड हो, यो एसेट साइड, यो लायबिलिटी साइड है। त्यसै पनि थाहा हुन्छ हामीलाई कुन चाहिँ एसेट साइड हो र यहाँ कुन चाहिँ लायबिलिटी साइड हो, हामीलाई त्यसै पनि थाहा हुन्छ। जब एसेट घट्छ त्यो भन्ने बेलामा चाहिँ प्लस, बढ्छ त्यो भन्ने बेलामा चाहिँ माइनस। यो बोर्ड इक्जाममा 8 मार्क्समा आउँछ, 8 मार्क्समा फिक्स नै आउँछ। यहाँबाट तिमीहरूले हेर्दा मात्रै सजिलो जस्तो लाग्यो हो, तर 8 मार्क्समा फिक्स आउँछ। पछि तिमीहरूको टेस्ट हुँदाखेरि टेस्टबाट पनि हामीले टेस्टमा पनि यही क्वेसनहरू हाल्नेछौँ ल। जो जो टिकटकमा हुनुहुन्छ, टिकटकमा हुनेले चाहिँ ट्याप ट्याप गर्न भने चाहिँ नभुल्नु होला है। यहाँ अनलाइन क्लासकोले चाहिँ पर्दैन ट्याप ट्याप गर्नु, फेरि अनलाइन क्लासकोले आफ्नै मोबाइलमा ट्याप ट्याप गर्दै बस्ला है। ट्याप ट्याप गर्ने भए टिकटकतिर जाने होइन। ल अब त्यसपछि चाहिँ फेरि तिमीहरूको स्टुडेन्टहरूको के कुरा हुँदैछ यहाँ? ए ठिकै कुरा हुँदै रहेछ। ल ठिक छ। त्यसपछि चाहिँ अर्को भनेको cash sales and collection from debtor पछि बी नम्बरमा भनेको cash purchase and pay to creditor पर्छ। यसमा चाहिँ जहिले तिनवटा कुरा चाहिँ कण्ठ गर्नुपर्छ भनेर भनेको छु है। तिनवटा कुरा चाहिँ कण्ठ गर्नुपर्छ होइन। के के कुराहरू कण्ठ गर्नुपर्छ त भनेर भन्दाखेरि यहाँ हेर है, बी नम्बरमा भनेको cash purchase and pay to क्रेडिटरमा तिनवटा कुरा कण्ठ गर्नुपर्छ। यो सुरुमा किन्दाखेरि लाग्ने खर्चलाई कस्ट अफ गुड्स सोल्ड भन्छ। कस्ट अफ गुड्स सोल्ड एडिसनलमा हुन्छ, जहिले पनि कहाँ हुन्छ अरे? एडिसनलमा हुन्छ। यहाँ एडिसनलमा छ कि छैन हेरौँ त। कस्ट अफ गुड्स सोल्ड भनेर 2,18,000। अब किन्दाखेरि लाग्ने खर्च भनेपछि अभियसली पैसा जान्छ नि त। पैसा जाँदाखेरि के हो त? माइनस गर्नु पर्यो। पैसा जाँदाखेरि के गर्नु पर्यो? माइनस गर्नु पर्यो। यी कस्ट अफ गुड्स सोल्डलाई यहाँ उसले के गरेछ? माइनस गरेको रहेछ। अब क्रेडिटर भनेपछि क्रेडिटर नै खोज्नु पर्यो। क्रेडिटर इन्क्रिज या डिक्रिज? लाइबिलिटी साइडमा हुन्छ हेर त, यहाँ 75,000, यहाँ 1,25,000ले बढेछ, इन्क्रिज भएछ। अब लाइबिलिटी साइड इन्क्रिज हुँदाखेरि प्लस। अब जुम एप्लिकेसनबाट तिमीहरू यो जुम एप्लिकेसनमा पढिरहेको स्टुडेन्टहरू चाहिँ यदि अल्छी लागेर जो लिभ हानिरहेको छ नि, लिभ हान्नेले चाहिँ टिकटकमा गएर हेर है। टिकटकमा गएर बरु त्यहाँ गएर चाहिँ टक्क पारेर कमेन्ट गरेर, त्यहाँ गएर चाहिँ टक्क पारेर सेयर गरिदेऊ, त्यहाँ गएर चाहिँ टक्क पारेर ट्याप ट्याप गरेर। टिकटकको एकाउन्ट भनेको गजबको ट्युसन सेन्टर छ है, ट्युसन सेन्टर। अनि यसो सरलाई फलो पनि गरिराख है। गजबको ट्युसन सेन्टर छ। तिमीहरूको एनइबीको म सम्पूर्ण नोटिसहरू टिकटक मार्फत हालिरहेको हुन्छु। तिमीहरूले टिचर सरलाई फलो गर्नु, त्यहाँ गएर हेर्नु। यहाँबाट लिभ हान्ने स्टुडेन्ट है, जुमबाट लिभ हान्ने स्टुडेन्ट चाहिँ कहाँ गएर हेर्नु रे? उता टिकटकतिर गएर हेर्नु होला है त। ठिक छ। ल त्यहाँ भए ऊ पनि हुन्छ। ल त्यसपछि अब स्टक इन्क्रिज डिक्रिज हेरौँ त। स्टक चाहिँ इन्क्रिज, इन्क्रिज हुँदा चाहिँ माइनस गर्यो। यहाँ तिनवटा कुराहरू पर्यो। ल तिनवटा कुराहरू पर्यो। अब आजै मात्र जोइन हुनेले राम्ररी बुझ्न सकिन्न, हिजोको भिडियोहरू हेर्नुपर्ने हुन्छ, डे वानको भिडियो हेर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तिमीले पेड ग्रुपमा छौ भने मैले जहिले रेकर्डेड भिडियोहरू हालेको छु, पहिला डे वान हेर्नु, त्यसपछि डे टू हेर्नु, त्यसरी पढ्नुपर्छ है। अचानक चाहिँ बुझिन्छ भन्ने चाहिँ हुँदैन है। किन भन्दाखेरि फेरि आज तपाईँ जोइन हो भने आज तपाईँको लागि मात्रै फेरि सुरुदेखि भन्दा अरू अन्य स्टुडेन्टहरूलाई चाहिँ के हुनसक्छ त, मर्का पर्न सक्छ। त्यसैले आफूले पनि बुझिदिनु पर्यो। यदि पछि यो रिभिजन हुँदाखेरि चाहिँ तपाईँलाई सजिलो हुन्छ, होइन भने हजुरले रेकर्डेड भिडियो हामीले त्यसै राखेको त होइन नि त, रेकर्डेड भिडियो पछि हेर्नको लागि राखेको, यसो हेर्नु होला है त। त्यसपछि के पर्छ, cash purchase and pay to क्रेडिटरमा तिनवटा पर्ने भयो, ठिक छ। त्यसपछि cash pay to employee and other operating एक्सपेन्सेसमा तिनवटा पर्छ। धेरै जस्तो छ भने मात्रै पर्छ, होइन भने ओपरेटिङ एक्सपेन्सेस सधैँ हुन्छ। खर्च गर्दाखेरि पैसा जान्छ, त्यही भएर माइनस गरेको, ठिक छ। अब ट्याक्स पेड र इन्ट्रेस्ट पेडमा ट्याक्स पेड रहेछ, इन्कम ट्याक्स पेड गरेर 2000 गर्यो, यो 1,05,000 कसरी आयो? Net cash flow from operating activities. यसमा यो घटायो, यो घटायो, यो घटायो गर्दाखेरि 1,05,000 आउँछ। सबैको यति आएको छैन भने ग्रुपमा तपाईँको साथीहरूले गरेर पठाउनु भएको छ, सार्न भन्ने चाहिँ नभुल्नु होला है। तपाईँको साथीहरूले गरेर पठाउनु भएको छ, सार्नु भन्ने नभुल्नु होला। र प्लस तपाईँहरूले अर्को के पनि गर्नु पर्यो भन्दाखेरि यदि बुझेन भने रेकर्डेड भिडियो मार्फत पनि मजाले प्र्याक्टिस गर्नु पर्यो है। जम्मा मैले 40 मिनट पढाएँ भने तपाईँहरूले चाहिँ 1-2 घन्टा चाहिँ आफै पढ्नुपर्छ ल। अब इन्भेस्टिङ एक्टिभिटिजभित्र तिनवटा कुरा पर्छ, पर्चेस, सेल्स र investment. Purchase of fix asset, sales of fix asset र इन्भेस्टमेन्ट। अब यो यता एडिसनलमा हेरौँ न, यहाँ हेरौँ त स्टुडेन्टहरू, मेसिनरी पर्चेस भनेको छ, किन्दाखेरि पैसा जान्छ, त्यो माइनसमा भयो हो। अनि यही मेसिनरी बेचे पनि भनेको छ, बेच्दाखेरि पैसा आउँछ, त्यो चाहिँ प्लसमा भयो। इन्भेस्टमेन्ट छ छैन। अब यो तल मेसिनरी छ भने यो माथिको मेसिनरी राख्नु पर्दैन, मुनि मेसिनरी छ भने माथिको के गर्नु पर्दैन त, राख्नु परेन। इन्भेस्टमेन्ट छैन, छैन भने त्यो पनि राख्नु परेन ल। अब यसको फेरि के भयो त, मुनि छ भने माथिको राख्नु पर्दैन, ठिक छ। एउटा भिडियोले इनफ हुन्छ कि, एउटा मात्रै क्लासले इनफ हुन्छ। त्यो क्लास भनेको पहिलो क्लास हो, दोस्रो क्लासदेखि चाहिँ धेरैले गरिसकेको हुन्छ, तपाईँहरूले मात्रै छुटेको हुन्छ। जो छुटेको छ आफूले मनमनमै सोच्नुहोस् त, के तपाईँले उनीहरू जसरी मेहनत गर्नुभयो, के तपाईँले उनीहरू जसरी पढ्नुभयो? यहाँ अनलाइन क्लासमा पढ्ने स्टुडेन्ट 8-10 जना स्टुडेन्टहरू राम्रो स्टुडेन्टहरू हुनुहुन्छ है। 40-50 जना स्टुडेन्ट मध्येमा 8-10 जना स्टुडेन्टहरू एकदम राम्रो स्टुडेन्ट, मेहनती स्टुडेन्टहरू हुनुहुन्छ। के तपाईँ उहाँहरूसँग कम्पेयर गर्नलाई इलिजिबल हुनुहुन्छ? के तपाईँहरूले पढ्नुहुन्छ? पैसा मात्रै फोकटमा वेस्ट भयो कि भएन? तपाईँहरूको विचार गर्नु होला। कतिपय स्टुडेन्ट क्लासै जोइन गर्दैन होइन। हामीसँग 100 जना स्टुडेन्ट जति चाहिँ, टोटल 100 जना स्टुडेन्ट जति चाहिँ पेड ग्रुपमा छ, पेमेन्ट ग्रुपमा छ। हेर, तिमीहरू आफै हिसाब गर, हामीले पैसा लियौँ, लिइसकेपछि तिमीहरूले त्यो पैसाको युज भरपूर्ण युज गरे कि गरेन आफै हिसाब गर। 100 जना जति स्टुडेन्टहरू पेड ग्रुपमा छ, 100 जना भनेपछि एकजना स्टुडेन्टले 2000 तिर्छ। टोटल कति भयो? 1 2 3 4 5, 2 लाख रुपियाँ हामीले लिइसक्यौँ। हेर, कोसँग? तिमीहरूसँग। यो पैसा, यो 2000 भनेको कसको? तिम्रो। तर तिमीले चाहिँ कोबाट माग्यो पनि विचार गर। प्यारेन्टसँग माग्यो कि होइन, प्यारेन्टसँग माग्यो कि सापट्टि लियो कि मम्मी बाबालाई माग्यो कि, त्यो मागेको पैसा भरपूर्ण युज चाहिँ कसले गरिरहेको छ? यत्रो 100 जना स्टुडेन्ट मध्ये जम्मा 20 जना स्टुडेन्टले गरिरहेको छ, बाँकीको 80 जना स्टुडेन्टले चाहिँ पैसा त्यसै बाटोमा फाले चाहिँ फालिरहेको छ। मेहनत गरिरहेको छ भने मात्रै तपाईँहरूलाई यो आउँछ। हेर्नु, मेहनत गरेको छैन भने आउँदैन। त्यही भएर अरूले गरेको जसरी गरिरहेको छ या छैन भित्री मनदेखि विचार गरौँ। सबैको लागि एउटै तरिकाले पढाउँछु, एकजनालाई आउने अर्कोलाई नआउने हुँदैन है। मेटेरियलहरू छ, सम्पूर्ण कुराहरू छ। ल, यो माइनस छ, यो चाहिँ प्लस छ। यो माइनस र प्लस गर्दाखेरि 1,25,000 माइनसमा आउँछ है, माइनसमा आउँछ। त्यो भनेको चाहिँ net cash flow from investing activities हो। अर्को छ cash flow from financing activities. यो फिनान्सिङ एक्टिभिटिजभित्र चाहिँ कतिवटा टर्म्सहरू पर्छ त? तिनवटा पर्छ। कतिवटा टर्म्सहरू पर्छ यो फिनान्सिङ एक्टिभिटिजमा? तिनवटा टर्म्सहरू पर्छ। के के पर्छ त तिनवटा भन्दाखेरि सेयर क्यापिटल पर्छ। यहाँ हेर न, फाइनेन्सिङमा चाहिँ कतिवटा पर्छ? तिनवटा कुराहरू पर्छ के। एउटा भनेको सेयर क्यापिटल हो, अर्को भनेको लोन अथवा डेभेन्चर भनेर भनिन्छ, लोन र डेभेन्चर। अर्को भनेको एडिसनलमा हुन्छ डिभिडेन्ड पेड भनेर हुन्छ। एडिसनलमा के हुन्छ अरे स्टुडेन्टहरू? डिभिडेन्ड पेड भनेर हुन्छ। अब यो तिनवटा कुराहरू चाहिँ इन्क्रिज भएको छ भने यसलाई इस्यु भन्छ, डिक्रिज भएको छ भने यसलाई रिडिम्सन भन्छ, डिभिडेन्ड पेडलाई डिभिडेन्ड पेड नै भन्छ। यो दुईटा कुरा चाहिँ लायबिलिटी हुन्छ। सेयर क्यापिटलको छेउमा सेयर प्रिमियम पनि आउन सक्छ है, आएको छ भने दुईटै राखिदिनु, ठिक छ। ल हेरौँ, अब यहाँ हेरौँ, ल हेरौँ है त।
क्यास फ्लो स्टेटमेन्टमा यहाँ सेयर क्यापिटल रहेछ, के भएको छ त? इन्क्रिज भएको छ, 50,000ले इन्क्रिज भएको छ, issue of share capital. Debenture decrease भएको छ 25,000ले, redemption of debenture. Dividend paid 30,000 छ। भनेको भन्दा बाहेक कुनै पनि नराख्ने। क्वेसनमा आएको यो रिटेन अर्निङ कहीँ पनि जाँदैन। के हो अरे? क्वेसनमा आएको यो रिटेन अर्निङ कहीँ पनि जाँदैन। यो क्यासहरू छ नि, यो क्यास र ब्याङ्क भनेको चाहिँ एन्सर चेक गर्नलाई हो मेरो स्टुडेन्टहरू। यदि 50,000 जोड्दाखेरि नि 25,000सँग मिल्न गयो भने तिम्रो 8मा 8 मार्क्स आयो बोर्ड इक्जाममा। 50,000 यदि जोड्दाखेरि तिम्रो 25,000सँग मिल्न गयो भने कतिमा कति मार्क्स आयो अरे? 8मा 8 मार्क्स आयो। मेरो टिकटकको स्टुडेन्टहरूले चाहिँ ट्याप ट्याप गर्नु नै छोडेर जम्मा वान पोइन्ट कति भएछ भन्दाखेरि 3K मात्रै भएछ। ए यति धेरै ट्याप ट्याप गरौँ कि 3K बनाउँदा टक्क पारेर सबै स्टुडेन्टहरूले जति धेरै ट्याप ट्याप गर्छ त्यति धेरै अरू नयाँ स्टुडेन्टहरू थपिन्छ, नयाँ स्टुडेन्टले पढ्ने अपर्च्युनिटी पाउँछ होइन। ल त्यसपछि कहाँ पुग्यो त हामी त? फाइनेन्सिङमा पुग्यो है त। फाइनेन्सिङमा सेयर क्यापिटल इस्यु भएको छ, इन्क्रिज the issue भन्नुपर्छ। रिडिम्सन डिक्रिज भएको छ, त्यसलाई रिडिम्सन, डिबेन्चर डिक्रिज भएको छ, रिडिम्सन भन्नुपर्छ। लायबिलिटिज हो नि त, लायबिलिटिज इन्क्रिज हुँदा प्लस हुन्छ, डिक्रिज हुँदा माइनस हुन्छ। अनि डिभिडेन्ड तिर्दाखेरि नि पैसा तिर्दाखेरि पैसा जान्छ नि त, तिर्दाखेरि जान्छ, त्यही भएर यो माइनस, योबाट यो घटाउने यो घटाउने गर्दाखेरि माइनस 5,000 आयो। त्यो भनेको net cash flow from financing activities हो। अब यो सबै भएको जति 1 नम्बर 2 नम्बर 3 नम्बर 1 नम्बर 2 नम्बर 3 नम्बरको नेट नेट जोड्ने र घटाउने गरेर राख्नु पर्यो। सबै भएको जति 1 2 3 को चाहिँ के गर्नु पर्यो त? नेट नेट जोड्ने र घटाउने गरेर राख्नु पर्यो। यहाँ net change in cash flow भनेको 1मा 2 घटाउने र 3 पनि माइनस छ, 3 पनि घटाउँदाखेरि माइनसमै आयो, माइनस 25,000 आयो। अब चाहिँ हामीले के गर्नु पर्यो त? माइनस 25,000 आयो। ओपनिङ क्यास, सुरुको वर्षको क्यास जोड्नु पर्यो कि सुरुको वर्षको क्यास भनेको तिम्रो कुन क्यास हो त भन्दाखेरि उयो 50,000। अब 50,000 जोड्दा चाहिँ तिम्रो कति आउनु पर्यो? 25,000 आउनु पर्यो। हेर न यहाँ माइनसमा आएको छ, नेट चेन्ज कतिमा आएको छ त? माइनस 25,000 आएको छ भने अगाडिको 50,000 जोड्दाखेरि 50,000मा 25,000 घटाउँदा कति आउँछ त? 25,000 आउँछ। ठ्याक्कै पछाडिसँग मिल्यो भने यसरी 8मा 8 मार्क्स आउँछ। यदि तपाईँको पछाडिसँग मिल्यो भने कति मार्क्स आयो? 8मा 8 मार्क्स आयो, केही डाउट छैन है। यसरी चाहिँ हामीले के गर्नुपर्छ त? गर्नुपर्ने हुन्छ स्टुडेन्टहरू, ठिक छ। यो चाहिँ रहेको छ। तिमीहरूले एक अचानक यो हेर्दा नबुझ्न सक्छ। हिजो मैले पढाएको यो कुराहरू मजाले हेर्नु होला। हिजो मैले पढाएको यो कुराहरू भयो, प्लस मैले यो फर्मेट बनाएको यो फर्मेटहरू भयो, त्यो मजाले हेर्नु होला। क्लासरुममा छ स्टुडेन्टहरू, पेड ग्रुपमा छैन भने पेड ग्रुपमा बस्नु होला। जसले पनि अहिलेसम्म पेमेन्ट गर्नुभएको छैन, पेड ग्रुपमा बस्नु भएको छैन भने पेड गर्नु होला। सम्पूर्ण स्टुडेन्टहरूलाई चाहिँ हाम्रो यो के अरे 15 गतेदेखि चाहिँ तपाईँहरूको लागि चाहिँ अफर चलेको छ, अफर चल्छ। 15 गतेदेखि 50% डिस्काउन्ट हुँदाखेरि 15 गतेदेखि जसले पनि एडमिसन गर्छ उसले चाहिँ 1000 रुपिसमा एडमिसन गर्न पाउने हुनेछ है। 15 गतेदेखि चाहिँ तपाईँहरूको 1000 मात्र लाग्नेछ है त। सबैले सुन, अहिलेसम्मको स्टुडेन्टहरू सम्पूर्ण स्टुडेन्टहरूले 2000 तिरिराख्नु भएको स्टुडेन्टहरूले पनि सुन, तपाईँहरू मनमुटाव नगर्नु होला, किनभने तपाईँहरूको क्लास अलिक अगाडिदेखि भएको थियो। 15 गतेदेखि जोइन हुने स्टुडेन्टहरूले चाहिँ 1000मा पढ्न पाइयो। तपाईँहरूको साथीलाई भन्नु होला, तपाईँहरूको साथीहरू छ भने साथीहरूलाई पनि भन्नु होला। अब प्राइस घटिसकेको छ, जम्मा मात्रै 1000मा तपाईँहरूले क्लास लिन पायो है। 15 गतेदेखि है, 15 गतेदेखि फेरि आज भोलिसम्म चाहिँ 1000 1500 नै लाग्छ, ठिक छ। ल, अनि क्लास पनि 15 गतेदेखि जोइन गर्नु होला है त। जो यो अनपेड ग्रुपबाट आएको छ 15 गतेदेखि चाहिँ जोइन गर्नु होला, अहिले तपाईँहरूलाई पैसा छैन भने है त। ल, यो चाहिँ रहेको छ 19 नम्बरको। अब 20 नम्बरको क्वेसन हेरौँ। 20 नम्बरको क्वेसनमा केही पनि फरक छैन। 20 नम्बरको क्वेसनमा जम्मा के मात्रै फरक छ भन्दाखेरि यहाँ इन्क्लुडिङ मात्रै भनेको छ। जेसुकै आओस्, इन्क्लुडिङ आयो कि ठुलोबाट सानो घटाउने, 3000मा र 1000 घटाएर 2000 राख्नु पर्यो। ओपरेटिङ एक्सपेन्सेस माइनस छ, त्यही पनि खर्च भनेको के हो त? माइनस हो नि त। खर्च भनेको पैसा जान्छ, पैसा जाँदाखेरि माइनस हुन्छ है। ठुलोबाट सानो घटाएर राख्नु पर्यो। ल, अब हेरौँ 20 नम्बरमा हेरौँ के के छ भन्दाखेरि यसमा पनि सम्पूर्ण कुरा उस्तै हो, सबै उस्तै उस्तै त छ, चेन्ज केहीमा छैन। चेन्ज केमा छ भन्दाखेरि सम्पूर्ण कुरा उस्तै छ। हेर त, सबै सेल चाहिँ उस्तै, फर्मेट सेम एउटै हो कि, सबैको लागि फर्मेट एउटै हो, मात्र के मात्रै चेन्ज त तपाईँको रुपिज मात्रै change, format same rupees change. हेर त, फर्मेट चाहिँ सेम तर रुपिज चाहिँ चेन्ज हुन्छ के, ठिक छ। रेगुलर लाइभ बस्ने स्टुडेन्टहरू पनि रेगुलर लाइभ आउनु होला। जहिले पनि 8 बजीदेखि क्लास हुन्छ, लाइभ क्लास सधैँ हुँदैन, यो एक हप्ता 2-3 हप्ता जति चाहिँ लाइभ क्लास चाहिँ हुन्छ है। त्यसपछि चाहिँ फेरि तपाईँहरू पेड ग्रुपमा बस्नुपर्ने हुन्छ। 15 गतेसम्म चाहिँ लाइभ क्लास हुन्छ है, एक हप्ता भनौँ, 15 गतेसम्म लाइभ क्लास हुन्छ। अनि 15 गतेपछि फेरि तपाईँहरूले चाहिँ पेड ग्रुपमा बस्नुपर्ने हुन्छ। त्यो भनेको 1000 रुपियाँ पेमेन्ट गरेर चाहिँ पेड ग्रुपमा बस्नुपर्ने हुन्छ है त। ल, अब हेर त, त्यसपछि यसमा चाहिँ के मात्रै चेन्ज भनेको मात्रै भन्दाखेरि यहाँ है हो, ओपरेटिङ एक्सपेन्सेसमा इन्क्लुडिङ भयो भने कि माइनस गरिदिने। यो 3000बाट 1000 माइनस गरे नि भयो अथवा 1000बाट 3000 माइनस गरे नि भयो। आखिरीमा खर्च भनेको पैसा जान्छ, त्यही भएर यो माइनसमा राखेको है। उसले गरेको पनि ठिक छ, 1000बाट 3000 घटाउनु त माइनस 2000, अथवा यहाँ भनौँ 3000बाट तपाईँले 1000 घटाउने हो भने खर्च भनेको चाहिँ पैसा जान्छ, त्यही भएर माइनस राख्ने है। खर्च हुँदा पैसा जान्छ, त्यही भएर के राख्ने रे? माइनस राख्ने। ल ल, यो पनि सेम नै छ। यसमा त फिक्स एसेट पर्चेस मात्रै छ। हेर न कस्तो चाहिँ सजिलो होला त। क्वेसन हेर्न न, क्वेसन यहाँ हेर त, पर्चेस अफ फिक्स एसेट छ 7000। यहाँ यो फिक्स एसेट राख्नै परेन, इन्भेस्टमेन्ट पनि छैन, सेल्स अफ फिक्स एसेट पनि छैन, सक्यो यी 7000। यति धेरै सजिलो क्वेसन त 2080मा पो आएछ त, तिमीहरूलाई पनि आउँछ, यस्तै यस्तै क्वेसनहरू आउँछ है। हामी इन्डाइरेक्ट पनि पढ्छौँ। यसमा पर्चेस अफ फिक्स एसेट भनेर माइनस 7000 छ। फाइनेन्सिङमा चाहिँ तपाईँको डिभिडेन्ड पेड माइनसमा भयो, रिडिम्सन डिभेन्चर माइनसमा भयो, सेयर क्यापिटल सेयर प्रिमियम एकैचोटि जोडेर राख्दा पनि भयो अथवा यसरी राख्दा पनि भयो। ल, अनि सबैलाई नेट भन्छ। नेट चेन्ज भइसकेपछि ओपनिङ जोड्दाखेरि क्लोजिङसँग मिल्नु पऱ्यो है। क्लोजिङ कति आउनु पऱ्यो त भन्दाखेरि यसरी तपाईँको 1500 आउनु पऱ्यो। ल ठिक छ। ल अनि यो 21 नम्बरमा पनि के छ त भन्दाखेरि यसमा पनि इन्क्लुडिङ छ। यसमा चाहिँ इन्क्लुडिङ र इन्क्लुडिङमा चाहिँ इन्ट्रेस्ट छ है। इन्क्लुडिङमा चाहिँ इन्ट्रेस्ट छ, इन्ट्रेस्टको फेरि इन्ट्रेस्टको हेडिङमा छुट्टै राख्नुपर्ने हुन्छ है। यसरी यहाँ हेर त, तपाईँको सेल्सहरूको मैले भनिदिएन किनभने सबैको लागि एउटै हो कि एउटा तपाईँले गर्नुभयो कि हरेकको लागि एउटै हो। यदि एउटा मात्रै गर्नुभयो भने हरेकको लागि नै एउटै हो है। एउटा गर्नुभयो भने हरेकको लागि एउटै हो। डाइरेक्ट त्यसै सजिलो भन्छु त म, सजिलो छ क्या यो डाइरेक्ट है। मैले सम्पूर्ण भिडियो एकैचोटिमा राखिदिएको छु, सम्पूर्ण हेर्न चाहनुहुन्छ सबै कुरा एउटै भिडियोमा छ। तपाईँहरूले चाहिँ हेर्नु है त, एकैछिन है त, म यो पज गर्दै रेकर्डेड। सबै सेम, सब एज it is, केही चेन्ज छैन, हरेक क्वेसन सेम। यसमा चाहिँ इन्क्लुडिङ इन्ट्रेस्ट भनेको छ। हामीले नि ओपरेटिङ एक्सपेन्सेस कहाँ राख्छौँ त? Cash paid to employee and other operating एक्सपेन्सेसमा राख्छौँ है। Cash paid to employee and other operating एक्सपेन्सेसमा operating expense राख्छौँ, हो कि? Cash paid to employee and other operating expense राख्छौँ।
सर।
हजुर हजुर। ल यो 26,000बाट चाहिँ 4,000 चाहिँ घटाएर राख्नु पऱ्यो के, घटाउने राख्ने बेलामा यहाँ हेर त के गर्नु पर्यो भन्दाखेरि।
सर, सर सुन्नु,
भन न भन।
त्यो अपरेटिङ एक्सपेन्स छ नि, त्यहाँ अरू केही दिएको छैन, त्यो कहिले एड कहिले लेस हुन्छ त्यो, अनि त्यो अलि भनिदिनु न सर त्यो अपरेटिङ एक्सपेन्स।
कुनमा? उयसमा जहिले पनि एक्सपेन्सेस लेस नै हुन्छ ल, एड हुँदैन, जहिले पनि लेस हुन्छ।
अनि त्यो सर एउटा सर सुन्नु न, अनि त्यो अपरेटिङ एक्सपेन्सेस त्यो लेस भएपछि अनि ट्याक्स पेड अनि त्यो लेस भएपछि त्यो प्लस हुन्छ कि माइनस त्यो?
लेस भनिसकेपछि त माइनसै हो नि, अफकोर्स।
सर यो एक्सपेन्सेस जति भनेर आउँछ नि क्वेसनमा त्यो सबै लेसै हुन्छ होइन?
दिमाग लगाऊ न, क्यास फ्लो भन्ने कुराहरू हो कि, क्यास फ्लो पढिरहेको हो कि हामीले, के पढिरहेको अरे हामीले? क्यास फ्लो पढिरहेको हो कि। अब क्यास फ्लो पढ्दाखेरि चाहिँ पैसा आयो भने चाहिँ प्लस, गयो भने माइनस, भनेपछि एक्सपेन्सेस भनेको के हो त? खर्च हो कि होइन? खर्च भयो भने माइनस, खर्च भयो कि माइनस?
सर।
आयो भने चाहिँ प्लस, गयो भने चाहिँ माइनस के।
सर।
हजुर।
यो अपरेटिङ एक्सपेन्सेसमा इन्क्लुडिङ त्यो इन्ट्रेस्ट भनेको छ नि, इन्ट्रेस्ट एक्सपेन्सेस।
हजुर।
त्यो इन्क्लुडिङ भनेको जति सबै माइनस गर्छ हो?
माइनस गर्छ। यहाँ यो एकजना भाइले बिगारे चाहिँ के हो हेरौँ है त। एकजना भाइले कहाँ बिगारेछ भन्दाखेरि यो भाइले चाहिँ के गर्छ भन्दाखेरि अपरेटिङ एक्सपेन्सेसमा यहाँ 26,000बाट 4,000 घटाउनु पर्ने, उसले नघटाइकन राखेको छ। हेर त यहाँ 26,000 राखेछ। अनि इन्ट्रेस्टको हेडिङ उसले बनाएनछ, इन्ट्रेस्टको हेडिङ उसको एन्सर त मिल्यो तर यहाँ मिस्टेक भयो है। 26,000मा 4,000 घटाएर राख्नु पर्यो, यहाँ कति हुने भयो? 22, 23, 24, 25, 26, 22,000 हुनु पर्यो। खर्च भनेपछि माइनस। अनि एक्सपेन्सेस ड्यु एक्सपेन्सेस ड्यू के हुन्छ त? प्लस हुन्छ हो। एक्सपेन्सेस ड्यू प्लस हुन्छ, इन्क्रिज छ नि त, प्लस भएर प्लस भयो। अनि यहाँ अर्को डी नम्बरमा एउटा हेडिङ के बनाउनु छुट्यो त भन्दाखेरि उसले इन्ट्रेस्ट पेडको हेडिङ बनाउनु छुट्यो, इन्ट्रेस्ट पेड। किनभने यो 4000 भनेको त के हो त तिम्रो इन्ट्रेस्ट हो कि होइन? हो, यहाँ चाहिँ उसले इन्ट्रेस्ट एक्सपेन्सेस भनेर राख्नुपर्ने। यहाँ चाहिँ उनले इन्ट्रेस्ट एक्सपेन्सेस भनेर कति राख्नुपर्ने? 4000। यसरी चट्ट पारेर राख्नुपर्ने। हेडिङमा भएको चिज हेडिङमा राख्नुपर्छ ल, डी नम्बर बनाएर है, बुझ्यो नि? हेडिङमा भएको चिज हेडिङमा डी नम्बर बनाएर राख्नुपर्छ ल। ट्याक्स छ भने ट्याक्स कटाउनु पर्यो,
त्यो 4000 सर, त्यो नराख्दा हुँदैन र 4000?
राख्नुपर्छ नि। इन्ट्रेस्टको हेडिङ राखिसकेपछि हेडिङ छैन इन्ट्रेस्टको,
दुई ठाउँमा जान्छ सर त्यो।
दुई ठाउँमा जाँदैन, एक ठाउँमा चाहिँ माइनस हुन्छ। इन्क्लुडिङ भयो कि माइनस भयो? इन्क्लुडिङ भयो कि के भयो त? माइनस भयो। ओपरेटिङ एक्सपेन्सेस चाहिँ माइनस, ठिक छ? इन्क्लुडिङ भयो कि ओपरेटिङ एक्सपेन्सेस चाहिँ माइनस। अनि यो 4000 भनेको त तिम्रो इन्ट्रेस्ट एक्सपेन्स होइन, हाम्रो के छ इन्ट्रेस्ट पेड अथवा ट्याक्स पेड भन्ने कुराहरू छैन भनेको, ट्याक्स पेड भन्ने कुराहरू छ नि, हो कि होइन? लु भन त, छ हो कि होइन? लु आफै हो।
छ सर।
यो मध्येमा इन्ट्रेस्ट भनेको इन्ट्रेस्टको हेडिङ परेन। यदि यो डिप्रिसिएसन आएको भए पो डिप्रिसिएसनको हामीले डिप्रिसिएसन पेड भनेर राखेको थियो र छैन नि। डिप्रिसिएसनको कुनै हेडिङ छ? छैन, डिप्रिसिएसन परेन, डिप्रिसिएसन त परेन। तर के चाहिँ पर्यो त? इन्ट्रेस्ट भनेपछि इन्ट्रेस्टको चाहिँ पर्यो है। के चाहिँ पर्यो त? इन्ट्रेस्ट भनेपछि इन्ट्रेस्ट एक्सपेन्सेस यो 4000 चाहिँ रेकर्ड राख्नुपर्छ यसरी है।
सर, अनि त्यो कस्ट अफ गुड्स सोल्डदेखि बुझाइदिनु न, त्यहाँदेखि एन्सर नमिलेको जस्तो भइरहेछ।
ल कस्ट अफ गुड्स सोल्ड, ल सुन है त, सबैले ध्यान दिएर सुन। एउटा म पुरै गरिदिन्थेँ, यो यदि क्लास सक्यो भने फेरि पनि त्यही लिङ्कमा क्लिक गरेर जोइन भएर आउनु है। ल एउटा म पुरै गरिदिन्छु, पुरै भने मतलब यो 21 नम्बरको भन्दा पनि तपाईँको यहाँ 22 नम्बरको म पुरै गरिदिन्छु है त, हुन्छ?
23 नम्बरको चाहिँ गरिदिनु सर बरु।
ल 23 नम्बरको गरिदिन्छु
सर, यो तपाईँले कतिवटा च्याप्टर पढाउनु भएको अहिलेसम्म भनिदिनु न। यो भर्खर जोइन भएको थिएँ म भर्खरै आजबाट, त्यही भएर।
हो। त्यो म के अरे त्यहाँ लिङ्क पठाएको हुन्छु ग्रुपमा, अनि त्यसमा हेर है एकचोटि, के अरे पेड ग्रुपमा रेकर्डेड भिडियोहरू कतिसम्म छ तिनीहरू चाहिँ पठाएको भयो ल।
ए, भन्नाले तपाईँले अहिले क्यास फ्लोसम्म पढाइसक्नु भयो?
हजुर हजुर, अब के अरे एकैचोटि रेगुलर गरेर त पढाएको छैन है, मिल्ने मिल्ने गरी पढाएको छ कि।
हजुर। अँ, त्यो मेरो फेरि फाइनल एकाउन्टको पनि त्यति बेस छैन, त्यही भएर।
ए फाइनल एकाउन्ट त पढाएकै छैन,
ए, पढाउनु भएको छैन है?
होइन मल्टी स्टेप बरु पढाएको छ है, फाइनल एकाउन्ट पढाएको छैन ल।
ए, ल। ल सर।
ल ल ल,
13 मार्क्स आउँछ होइन?
फाइनल एकाउन्ट पनि पढिसक्यौँ सर।
हजुर हजुर
फाइनल एकाउन्ट पनि पढिसक्यौँ।
पढिसकेर छैन छैन लाग्छ त फाइनल एकाउन्ट एकचोटि हेर, त्यो ग्रुपमा हेर्नुपर्ने हुन्छ कि, त्यही भएर त पक्का है त,
फाइनल अकाउन्ट हजुरले पढाउनु भएको छैन, अर्कै सरले चाहिँ पढाउनु भएको थियो।
हो र?
हजुर हो।
ए ल ठिक छ, जे होस् मैले चाहिँ पढाएको छैन, मेरो क्लासको चाहिँ मैले पढाएको भिडियोहरू उनीहरू हो। यहाँ हेर त, मैले पढाएको भनेको रेकर्डेड भिडियोहरू भनेको अहिलेसम्म मैले पढाएको चाहिँ तपाईँको यहाँ हो, युनिट 1 2 4
सुन,
सर, पढाउनु भएको छ त तपाईँले?
5 6
हजुरले पढाउनु भएको छैन, त्यो युटिक्लेजीकोबाट पढाएको।
पढाइसकेको रहेछ। ए सरी सरी, फाइनल एकाउन्ट पनि पढाइसकेको रहेछ है।
ए।
सर, युटिक्लेजीकोबाट पढाएको थियो नि।
भयो।
पार्ट 1 पार्ट 1 1 अनि त्यसपछि पार्ट I, यो सुरुदेखि हेर्नुपर्छ है, फेरि हेर्दाखेरि तिमीहरूले फेरि अचानक उयो तलतिर हेर्ला
उम्।
है। फाइनल एकाउन्ट पनि पढाइसकेको रहेछु, मल्टी स्टेप पढाइसकेँ, मल्टी स्टेपमा यहाँ पिडिएफ पनि राखिसकेको छु। अब क्यास फ्लो पढाउँदैछु, क्यास फ्लोको डाइरेक्ट र इन्डाइरेक्ट पढाउँछु अनि क्यास फ्लो पनि राखिदिन्छु।
फेरि पनि रिभाइज हुन्छ है सर यो?
हुन्छ हुन्छ, सकेपछि फेरि रिभाइज भइहाल्छ त
उम्,
है। अनि उयो यो ग्रुपमा चाहिँ फेरि सबै छ है, यो ग्रुपमा चाहिँ सबै छ ल, यो ग्रुपमा चाहिँ सबै छ, यसमा चाहिँ।
उम्।